जय मसीह। इमान्दार साथ काम गर्नु पनि साँचो आराधना हो। आराधनालाई कुनै पनि रूपमा हामीले कार्यक्रम जस्तो लिनु हुँदैन, तर यो समग्र जीवन नै हो। वास्तवमा हामीले बाइबलमा हेर्छौँ भने काम गर्ने कुरालाई बाइबलले एकदमै बढावा दिएको छ। तपाईँले योसेफको उदाहरणलाई हेर्न सक्नुहुन्छ। योसेफलाई जब आफ्नो दाइहरूले मिश्रमा बेचेको छ, उसले इमान्दार भएर काम गरेको छ अनि परमेश्वरले उसलाई चाहिँ ठुलो पदमा नियुक्त गर्नुभएको छ। र असल अनि इमान्दार भएर काम गर्यो भने, स्थिर भएर काम गर्यो भने हामी अवश्य पनि असल फल पाउनेछौँ। र पावलले के भन्नुभएको छ, जब तिमीहरूले कुनै पनि एरियामा काम गर्छौ, तिमीले मानिसको निम्ति काम गरे जस्तो काम नगर, तर प्रभुको निम्ति काम गरे जस्तो गर। अझै स्पष्ट गरी पावलकै भाषामा भन्ने हो भने, कमारा हो, कुनै पनि काम गर्दा मानिसलाई सेवा गरे जस्तो सेवा नगर, तर परमेश्वरलाई सेवा गरे जस्तो गर। हामी जुनसुकै बिजनेसमा छौँ, जुनसुकै जागिरमा छौँ, हामीहरूले त्यसलाई मानिसको निम्ति गरे जस्तो होइन, तर परमेश्वरको निम्ति गरे जस्तै गरौँ। किनभने परमेश्वरले हामीलाई यस संसारमा काम गरेर खानको निम्ति पठाउनु भएको छ। जब परमेश्वरले आदमलाई बनाउनु भएको थियो, उहाँले एउटा जिम्मेवारी दिनुभएको थियो। त्यो थियो पृथ्वीलाई अधिकार गर्न, पृथ्वीलाई हेरचाह गर्न। उहाँले सुरुमा बगैँचालाई हेरचाह गर्ने जिम्मेवारी दिनुभएको थियो। यसकारणले हाम्रो जिम्मेवारी यही नै रहन्छ। एकपटक पावलले दोस्रो आगमनको विषयमा प्रचार गर्दै गर्दा थेसलोनिकीका मान्छेहरूले काम गर्न छाडेका थिए। ए प्रभु आइहाल्नुहुन्छ के रे, हामीले काम गरेको त व्यर्थै हुन्छ भनेर उनीहरूले काम गर्न छाड्दाखेरि पावलले के भन्नुहुन्छ, लेख्नुहुन्छ, अल्छेले अबदेखि उसो नखाओस्, काम नगर्ने मान्छेले अबदेखि उसो नखाओस्। जसले काम गर्दैन उसलाई खान पनि अधिकार हुँदैन। र जो जति पनि व्यक्तिहरू सुसमाचार प्रचार गर्नुहुन्छ, पावलको जीवनको उदाहरणलाई हामीले हेर्नुपर्छ। उहाँले के गर्नुभयो, आफैले काम गर्नुभयो र आफैले प्रचार पनि गर्नुभयो। उहाँले चाहिँ काम गरेर सुसमाचारहरू प्रचार गर्नुभएको उदाहरणहरू हामी बाइबलमा प्रशस्त देख्न सक्छौँ। हामीले सेवाकाई पनि गरिरहेका छौँ भने, सङ्गतिहरू गरिरहेका छौँ भने हामीले आफ्नो कामलाई पनि समय दिनुपर्छ, होइन? अनि हाम्रो काममा पनि हामी उत्कृष्ट हुनुपर्छ। अनि त्यहाँबाट हामी स्वनिर्भर भएर सेवाकाईहरू गर्न सक्छौँ। स्वनिर्भर भएर सेवाकाईहरूमा हामीले सहायताहरू गर्न सक्छौँ। यसकारणले आज श्रम दिवस तपाईँहरू सबैजनालाई शुभकामना। परमेश्वरलाई धन्यवाद दिनुहोस्, तपाईँलाई परमेश्वरले दिनुभएको यो कार्यको निम्ति, यो जीवनको निम्ति। जो जति विदेशमा हुनुहुन्छ, देशमा हुनुहुन्छ र काम गरेर आफ्नो परिवारहरूलाई हेरचाह गर्दै हुनुहुन्छ, तपाईँहरू खुसीको योग्यको हुनुहुन्छ। तपाईँहरूलाई धेरै आशिष तथा शुभकामना। धन्यवाद।